गाह्रो छ हाम्रो आमालाई। Good morning guys, good morning आमा। टेन्सन भन्छ, के कुरा टेन्सन भनेर म भन्दिनँ, गाह्रो छ नि हौ हाम्रो आमालाई।
तैँले गरेर त्यो खोज्दै तैँले गरेर त अनि
मलाई नलगाउनु प्रणाम।
तैँले गर, तैँले निकाल्ने, तैँले गर्दे, तैँले उता, तैँले गर्दैछ उता,
कस्तो उठ सानो उज्यालो भइसक्यो, तिनटा टरक काठमाडौँ गइसक्यो।
तैँले निकाल्ने, मैले तैँले निकाल्दिनँ।
यसमा मेरो केही हात छैन। ल हेर्नुहोस् त गाइस, हाम्रो आमाको ब्याग एउटा, दुईटा, तिनटा, चार, पाँच, छ। ओहो हो, मैले ब्याग किन्दैन।
निकाल्ने तेरो
सानो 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 सानो।
नखोज्दे त।
गौड गणेश, गुड मर्निङ।
Good morning.
सन्चो भयो नि, च्वाट भयो नि। ल जाम स्कुल जाम अब, come on. Hi guys, and फेरि पनि welcome back to our new फेरि पनि welcome back to our new video. हाम्रो डेली भ्लगमा तपाईँहरूलाई एकदम धेरै स्वागत छ। पछाडि आमाको छिटो अगाडि, आमा नआएको बेलामा छिटो पछाडि। ल देखो न गाइस, देखो न, देखो न गाइस। है त गाइस, निस्केको घाचु पुऱ्याउन, त्यसपछि आमाको सानो छोटो मिठो काम छ। बाई गाचु, ल गाचु आइपुग्यो के अरे।
Bye bye. मिठाई हो।
छैन छैन, कस्तो मिठाई हो? म मिठाईको दोकान त होइन। मेरो फोन खोइ ला
Guys. Thank you. हुन्छ।
अब
यहाँ हेर, त्यो एउटा नि त्यो नानीले दिने राखेको।
ल जा, बाई बाई। टट्टु सिंह गाइस, आमा छोरा निस्केको। ल अब चाहिँ अफ गर्छु म, आमा छोराको सानो छोटो मिठो काम छ भन्न मन लागेन। ल हामी घर आइसक्यौँ काम साम सकेर। को दोष, कसको दोष?
गाडी त वाल देखेछ त है गाडी त।
ल आमा देखेन त्यहाँ खत्तम रहेछ नि, यति ठुलो मान्छेलाई नदेख्ने।
ए
आफै दोषलाई हेर्छ है।
खेले नभएर
ढाका ताउनको लागि माम खानुपर्छ। ल है त गाइस, आज चाहिँ हाम्रो मेन्युमा के के छ भन्दाखेरि चाहिँ भात, त्यसपछि दाल, अन्डा, अनि आमाले बनाउनु भएको चटनी माछाको, अनि यो भट्टाको, अनि यता चाहिँ not good. यस्तो राम्रो ज्याकेट लाग्यो, पछाडिबाट हेर्दा त बेबी एलिफेन्ट जस्तो देख्छ।
अहिले
आफ्नो बाइकबाट निकालेर आमालाई त स्कुटरमा तेल हालिदिनु लाग्छु मैले।
राम राम राम।
आज ड्रिफ्ट हान्नुपर्छ, ड्रिफ्ट सिक्नुपर्छ आमाको। आज दुई भाइ नै फेरि उल्टो पल्टो होला। पहिला राम्रो गाडी देखाउँदा एकचोटि। आहा, अलि त्यसरी होइन कि एङ्गल एङ्गलबाट राम्रो निकाल्नुपर्छ नि। आहा, टोकियो ड्रिफ्ट।
ए भयो, तेरो गाडी हेर्दै हेर्दा मान्छेको आँखा पाकिसक्यो होला।
लगभग 5-6 लिटर त हालिदिनु मैले लास्टमा यति।
यो पाँच
यो चाहिँ लास्ट हो, अघि नै हालिदिएको मैले।
लाइनहरू
यो बिग्रियो कि यो तपाईँको फुलै भइसक्यो यहाँ।
किन बिग्रिने नि? बिग्रेन हुन्छ फुलै खोइ
यी ल हेर नि दोस्त, देखाउनु न के, फेरि चलाइरहेको फेरि देखाउँछ।
किन नदेखाउने?
हेऱ्यो नि पेट्रोल फुल छ, यसरी घिच्ली घिच्ली भइरह।
है
खोलेर हेर्ने हो, हेर्ने हो खोलेर।
ए ल ल ल
ल आउनु ल। ल हेर्नुहोस् गाइजु, ए ए ए धेरै तेल छ
छैन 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 छैन, यहाँ हेर्न प्रुफ। ए यता हेर, यहाँ प्रुफ हेर पहिला।
यहीँ देखियो है, यहाँ चाहिँ धेरै तेल छ है। अनि त्यहाँ मिटरमा चाहिँ देखाउँदै देखाएन।
त्यही भएर ढकनसम्म आएको, यी ढकन चकसम्म त्यो बस अहिले
अब तपाईँ जानुहोस् त प्लिज। मैले एक दिन बाइक चलाएको थिएँ, बजेले भोलिपल्ट जोत्थेँ।
ल हेरौँ, देखाएन? एउटा लाइनमा देखाएको छ।
यो बिग्रेको हो कि यो भेस्पा स्कुटर not good.
ए बिग्रे Not good भन्छ अर्को स्कुटरलाई।
आया
Very good,
Very good.
Not good होइन, भेरी गुड हो। न गाडी चलाउनु दिन्छ,
अब ए ल भोलिबाट चलाउनु नि तपाईँले गाडी।
गाडी चलाउनु दिन्छ।
वा मेरो गाडी कस्तो दामी देखेछ, कस्तो टल्के है, त्यहाँ ऐनै हेर्नु मिल्छ यार।
खायो है।
छिटो छिटो ल।
मार्छु मैले खुट्टा घोटेको। फुट्नु पर्छ त, कस्तो हो त फुट्न त नि।
नधोइ नधोइ यत्रो खात मैलो भएर घोट्नु पर्यो आज।
कहाँ ल हेर, एउटा लाइन परेन,
ल बाई बाई। हेत्तेरिका पुग्छ के, काठमाडौँ गएर आउनु पुग्छ। Bye bye.
दुईवटा भयो बल्ल।
ऊ
तिनवटा भयो।
भयो
जानु जानु आउँछ अहिले,
यति, अब आउँदैन। आउने भए आउँथ्यो हाल्यो नि।
जानुहोस् ल, बाई बाई।
गेट बन्द गर।
ल
आयो कुत्ता।
बाई बाई, अहिले हामी घुम्न जाने हो अहिले पछि।
मेरो हिसाब किताब गर।
ल ल ल हिँड्नुहोस् हिँड्नुहोस्, जानुहोस्, नरोकिनुहोस् त प्लिज। आमा जानुभयो। ल त्यही नै हो आजको चाहिँ मेन मुद्दा चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले आमा भएको बेला भन्नुहुन्थेन, त्यो भएर आज चाहिँ हामी गाडी लिएर जान्छौँ उता त्यो एयरपोर्टको बाटो, खाली बाटो। ड्रिफ्ट सिक्न मन लाग्यो कि ड्रिफ्ट अब युट्युबमा हेरेर ड्रिफ्ट हान्न सिक्नु पऱ्यो, यस्तो गरेर जान्छ नि मान्छे। देखेन कसरी राम्रो देख्ने हो, देख्यो तपाईँहरूले गाइस? मैले त देखेँ नि त।
दिउँसो पनि देखेन भने त
ए वानमा राख्दा नि देखेन त यहाँ। त्यो ज्याकेट चाहिँ हल्का हल्का फुल्का ज्याकेट देखेछ,
अनि दिउँसो पनि देख्न छोड्यो भने त टेन्सन पो छ।
छोडियो त अब क्या। दोस्त आऊ त आऊ, एकचोटि बाहिर आऊ त, म सिलिल्ल उताबाट आउँछु, भिडियो गरिदेऊ न। आफूले गाडी चलाएको नि हेरौँ न कस्तो देखिँदो रहेछ। के है हानिदिउँ ड्रिफ्ट? सिलिल्ल आएर स्वाट्टै ड्रिफ्ट हानिदिउँ।
नहालौँ होला।
ओइ ल है त गाइज, कालु र म निस्केको अब। ओहो आन्टी, ओ my God,
आएको त नि।
आज त ल गाइज, अनि भोलि चाहिँ मेरो दाई आउँदै हुनुहुन्छ भीमोना। हजुर ठिकै छ। ए यो दोस्त पो रहेछ। कहाँ हो हामी?
के छ मेरो दोस्त, हालखबर?
सन्चै छौ? ओ ए धन्यवाद है।
कङ्ग्रेचुलेसन। म त युट्युबमा मात्र देखेको थियो। ओ सुभाष साथी कहाँ हो?
चिनेन पहिला हामी मास्क खोल्दा त मैले चिनेको थिएन यार, चस्मा खोलेर बल्ल चिनेको मैले।
ए अनि कहाँ चिन्छ त नि त्यस्तो?
दोस्त अलिकति अगाडि गरिदियो
हल्का अगाडि गर्छु है।
ल
म त बिर्सेँ यार।
ल, चिनेन।
भन्न को?
पहिला हामी त्यहाँ क्याफेमा बस्दाखेरि आउँथ्यौँ नि साथी, हामीसँग के थियो बर्थडे मनाउनु गएको होइन उता, यस्तो भयो भने ठिक हुन्छ ल है।
ए त्यो नभन्नु, चिने जस्तो गरिदिनु।
सन्चै छौ?
के छ त नि दोस्त हालखबर?
ठिकै छ भनौँ यार। ल ओके, ल बाई बाई। ल है त लाग्यो, चिनेन बिर्सेछौ कि तिमीले? पहिला हामी त्यहाँ रानीको क्याफेमा बस्थ्यौँ नि, लास्ट अप्ठ्यारो हुन्थ्यो यस्तो बेलामा है।
अनि उसले चिनेर सुभाष दोस्त भन्यो, मैले अनि के भन्नु त?
डेन्जर हँसो लाग्यो कि मलाई त, को भन्छ मलाई झन्,
अनि कसरी उसले त चिनिसकेको थियो। ठ्याक भेटिराखेको भए त हुन्छ नि त। अहिले मैले
मलाई पनि डेन्जर हुन्छ कि कहिले भेट्यो कहिले भेट्यो है।
अहिले भेटेको थियो नि दोस्त भन्ने त
म यो दोस्तलाई त चिने हो, चिने।
अँ भन्ने मात्र त नि, अब के गर्नु त अनि?
वा ल आइपुग्यौँ है हामी हाम्रो गन्तव्यमा। अगाडि राम्रो गाडी, पछाडि फेरि आहा हिमाल। वा ल हो यहीँ भनेको कि यहाँ चाहिँ खाली छ नि त। How to drift a car भनेर हान त ल। है त हामी अब ड्रिफ्ट कसरी हान्छ भनेर हेर्न लाग्छौँ है, अनि ड्रिफ्ट हान्छौँ है। वा यस्तो ड्रिफ्ट हान्न सक्यो त यार। ओहो के हो
भल हुन्थ्यो नि त्यो हान्यो भने त फेरि।
ल ल मैले हल्का सिकेँ जस्तो लाग्यो ल क्यामेरासँग त।
फेरि दाजुभाइ यता हो। ओइ बाबु ड्रिफ्टै है फेरि है, यता चाहिँ नहोस् नि फेरि।
अहिले फेरि आँखा देखेन भने ड्रिफ्ट हान्दा
अँ बिस्तारै है, के अरे हल्का स्पिड चाहिँ जानुपर्छ होला सुरुमा होइन?
है मलाई के त हाने हाने यसरी के रोक्ने के झ्याप्प यसरी आउँछ नि हिरोहरू, यसरी स्वाट्ट रोक्ने के।
यस्तो गर न, सर आयो होइन, अनि सट्ट तान्दाखेरि हल्का ह्यान्डल लुज गरिदेऊ न, फेरि धेरै स्पिड नआऊ है, फेरि रोल होला नि के अरे गोलमालमा चाहिँ।
ओएमा
उताबाट आउँछौ कि के? ल उए भइदिरहेको, उए भइदिरहेको, गाडी नै टर्न भइदियो यार।
जाऊ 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 जाऊ, हेरिदिउँ है।
भिडियो हेरौँ न।
फेरि हानिदिन्छु ल। टोकियो ड्रिफ्ट होला जस्तो।
ल अब है, अब
सही हो, यत्तिको त जाँदो रहेछ त है।
यो दामी आयो होला है।
साइड लगाऊ साइड।
कस्तो लाग्यो त्यस प्रस्तुति?
भल्छ भल्छ। सुनै आइसक्यो यार, यता कति राउन्ड गरेर यसले त
ए ल
त्यो लास्टको हेर त। भल्छ।
अब जानुपर्छ। अब यो सरी बाबा सरी आमा है, आज मात्रै हो, अरू दिन म यस्तो, अरू दिन यस्तो गर्छु भनेर नसोच्नु होला है, अरू दिन मैले यस्तो गर्छु भनेर नसोच्नु होला।
आमालाई भन्यो सरप्राइज।
आज चाहिँ यसो मुड लाग्यो कि, अनि त्यही भएर चाहिँ अनि यसो खाली बाटो छ नि त, फेरि त्यस्तो हामीले फुल स्पिडमा नि गरेको छैनौँ, एकदम उसमा नि गरेको छैनौँ होइन, आनन्दसँग यसो साट यसो मात्रै हो।
एकदम सेफ्टी मेजर्स एप्लाई गरेर
अब यो मैले कसरी हाने यार, म आफै दङ्छु कि।
सानोमा डिया ड्राइभिङ खेलेको बानी।
सरी आमा सरी बाबा, अब भोलिबाट चाहिँ त्यस्तो हुन्न। आज मात्रै यसो ट्राई हानेको कि कस्तो हुँदो रहेछ, कसरी गर्दो रहेछ, यसो सबै कुरा ट्राई गर्नुपर्छ नि त जिन्दगीमा, अनुभव हुनुपर्छ। त्यही नै हो, एकदम मजा आयो। तपाईँहरूलाई पनि मजा आयो होला गाइस। हातै चिसो भयो।
मान्छे क्या दौड्यो दौड्यो शरीर डेन्जर तात्यो भित्रबाट मेरो।
ल ठिक छ, कस्तो लाग्यो नि तिमीलाई?
फर्स्ट टाइमै मिठो गएको थियो नि है। ए रोकेला सोकेला भन्ने थियो कि मैले त त्यो मिठो जाला त भन्ने सोचेको थिएन नि।
ओहो बाइक त डेन्जर चलाइन्थ्यो, अब गाडीतिर होला। ओहो
अघि त्यो टायर गनाइरहेको थियो नि।
अब हान्नुहुन्न है दोस्त। ऊ एरोप्लेन स्याट यता गाडी। वाह मजा आयो यार, फ्रेस भयो। अब चाहिँ हामी यो हातै कामै। अब चाहिँ हामी ट्याक्क यो नि निकाल न, यसरी बस्न मिल्छ नि हिमाल हेर्दै। आहा ओए बाबा हात बेला यार यो यार।
त्यसलाई हो त्यस्तो राख न। पुरै भित्री जाँदो रहेछ त अनि यार।
ल वाह दामी है ठाउँ नि है।
अँ सही हुन्छ।
ए ट्याक्क यहाँ बस्यो, ट्याक्क यता हिमाल हेऱ्यो है, चिल छ कि त्यो। अझ खाजा नि हुनुपर्ने जुस सुस केही।
अगाडि त प्लान गरेको थियो, पछाडि लिएर आएन नि त अनि।
वाह
मजा आयो नि। फर्स्ट एटेम्पमै म मिठो गएको थियो त है। पहिलोचोटि नजाने हुन्छ नि त सेकेन्डमा, अब पहिलोचोटि नभएको सेकेन्डमा गरौँ भन्ने हुन्छ नि। फर्स्टमै गाडी स्वाट्ट घुम्दै थियो।
फर्स्ट सर्टै हो के सधैँ।
यो गाडी महँगो मात्र है, यस्तो ड्रिफ्ट हान्यो भने त्यो त पल्टिन्छ यार।
कुन गाडी हो नभनौँ है,
तिमीले यतापट्टि होइन उताको साइडमा रोक्नु पर्ने के
छोडिदेऊ अब त हान्दैन, मरिगयो नि, टायर सकिन्छ।
होइन क्या, रोक्ने चाहिँ उताको साइडमा क्या, उताको त्यो 360 भ्यू देख्छ नि त।
भोलिको भिडियोमा हेर्नुपर्छ आमाको रियाक्सन। आमालाई म आज भन्दिनँ, बाबाले स्योर भन्छ होला कि आमालाई के गर्यो त्यसले।
गाडी नदै भन्दैन फेरि।
त्यस्तो होइन, आज मात्रै यसो ट्राई मात्रै गरेको, त्यस्तो होइन, परेसान गर्नेमा आज मात्रै हो। सरी आमा बाबा हेर्दै हुनुहुन्छ भने।
ए हिमाली क्या
ओइ हिमाल क्या दामी देख्यो तिम्रो। ओए ऊ त्यहाँ एउटा ल्यान्ड भयो। ल चट्ट गाडी यता राखेर बहुता प्लेन उडेको हेर्ने। गयो गयो गयो। ल हेरियो एरोप्लेन पनि।
ऊ अब छोडिदियो।
ल जाऊँ।
किन हिँडेपछि त है बादलमै हराउनु लागेको थियो त है।
ल है हट एयर बेलुन हेरौँ है। वा उता हट एयर बेलुन बादलभित्र बस्यो त यार दोस्त है।
त्यहाँबाट मिठो देख्यो होला यार यो गोल्डन आवरको त है। त्यो हिजो पनि बवाल देखेको थियो कि क्लाउडहरू त।
वाह ल
बाटो फेरि खत्तम छ कि, एकचोटि मिलाउँ भनेको घेट्याङ भयो।
नेचरले त एकदम देखायो नि यहाँ।
पोखराको बाटो फेरि खत्तम छ है बाटो पनि, तर त्यो वेदरले गर्दा होला है कस्तो राम्रो देख्यो है बाटो होइन भन्नाले अब यताउता घर त भ्यू क्या भ्यू।
कहाँ राम्रो देख्यो बाटो। ए भ्यू भन नि त, बाटो भन्छ यार, बाटोको त कुरै नगर, मलाई एकदम रिस उठ्यो। मेरो साहब कता हुनुहुन्छ? काम चाहिँ जिरो।
ल हेर्नु है हिमालले यस्तो दिइरहेछ। ल बाटो हेर अब, ल हेर्नु त बाटो।
यहीँ तल हेर त भइमा खै तपाईँ झ्याल स्याल खै एउटा काम गरेको देखेन के अरे मैले त यहाँ पोखराको मेयर टिकटकमा देखिरहेको कि त्यो स्नुकरको ओपनिङमा रिबन काट्न गएको।
ल स्नुकरकोमा
अँ पहिला क्या सफा थियो नि त, सही लेक साइड हेऱ्यो कस्तो हो, फोहोरै फोहोर यार।
त्यो बाटो हेर न।
त्यो फाल्ने मान्छे बुद्धि भएन, फाल्ने जाँदा नि त्यस्तै भयो। तर सफा गर्ने त्यो महानगर भएपछि त सफा त गर्नुपर्छ नि त हल्का भने नि।
सफा त गर्नु पर्ने।
अब त्यो नियम कानुन पनि स्ट्रिक्ट ल्याउनु पर्यो।
त्यसरी त लेक साइडमा
ए धुलो हेर त दोष, ए हेर त यहाँ आँखै नदेखेको धुलो मेन रोडमा।
त पुरै लेकमा त त्यो ठाउँ ठाउँमा त यस्तो छ धुलो,
हेर त त्यहाँ मेन रोड रे।
धुलो
ए जाम हेर फेरि यस्तै जाम ठाउँको ठाउँमा। ए यसो डुल्यो भने फ्रेस नै भइन्छ यार फेरि।
झन् दिमाग खराब नि हुन्छ क्या,
नि स्कुटरमा हिँड्यो भने त दोष आजभोलि त त्यो पनि यो अनुहारतिर त ठिकै छ, यो आइब्रो जुङ्गामा क्या धुलै धुलो हुन्छ, अनि त्यो मुखकै त्यो माटो बसेर सिरिङ सिरिङ हुन्छ।
किरिक किरिक हुन्छ, धुलो हुन्छ, अनि किरिक किरिक पनि हुन्छ कि दाँत नै।
ल है दोस्त, बाई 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 बाई, ल है भोलि भेटौँला। ल भोलिको सेन्टा कलस।
ल दाइ भोलि यसले त 10 होला है दिनभरि लाउँदा त भोलि।
आमा सेन्टा खै लौ त लौ
हो
स्वाको यार।
दाइ एउटा ठुलो साइजको टोपी पनि दिनु त। ए मेरोमा त त्यो छ छैन क्या त्यो त। यो त अटेन।
ए डिट्टु दिएछ यार।
ए यो त सेटको ड्रेसको यहाँ मुख रहेछ क्या।
ए सेन्टै जस्तो दिएछ यार।
यो टोपी लाऊँ कि नर्मल लाऊँ?
यो टोपी लाउनु दामी दिएछ झन्, झिल झिल भयो, झिल झिल सितारा।
मिस गरिदिउँ कि है अरूलाई।
ट्राई हान्दाखेरि फाटेला है फेरि नकिन्दै।
भोलिसम्म टिके भयो कि
है सेन्टा रेडी हुँदैछ है। ओहो काँचोको साइज छ कि छैन, काँचोलाई पनि लैजानु पर्यो यार।
हुन्छ, झन् सानोहरूको धेरै हुन्छ।
ल है हाम्रो सेन्टा रेडी भइसक्यो है। ओ बा जुङ्गा लाउनु जुङ्गा।
पाउने त के अरे मुखमा यो छिरेकै कपास
काँचोलाई पनि लैदिनु पर्यो यार एउटा यार, त्यो पनि मोटो मोटो छ होला यार। मिनी सेन्टा भोलि दुई सेन्टा हेर्नुपर्छ गाइस। भोलि आऊ है चर्चको काम सकेर। भोलि चर्चमा पार्टी हुन्छ, मासु सासु पनि दिन्छ हो।
खसी काट्ने
ओहो ल लाएरै जाउँ होला।
बच्चाहरूलाई मिठाई बाँडिदिने दिदी।
ओइ ल बेल्ट पनि रहेछ त्यहाँ, लौ त
यो त पेटमा लाउने होला नि दिदी होइन?
दिदी 10 वर्षको लागि पनि छ। त्यो भद्रगोलको पाहाडे जस्तो दिएछ यार तिमी त यार, जुङ्गा सुङ्गा लाग्यो
दाइ सेन्टा भन्नु नि सेन्टा।
पुगेन क्या डोरी। खै यो मिल्छ कि मिल्दैन गाछीलाई?
त्यो
यो त मलाई मिले जस्तो भयो यार।
म त सेम सेन्टा देखियो त दाइ है।
टाउको मात्रै हेऱ्यो भने त जोगी जस्तो दिएछ कि फुल हेऱ्यो भने सेन्टा। यो त ठुलो हुन्छ होला गाछीलाई दिदी, है कि ठिक हुन्छ होला। फोटोसुट नि भयो अन्त एउटा स्न्याप खिचौँ भनेर यता आएर त ल है सेन्टा क्लस बाटो काट्न ला है जेब्रा क्रसिङबाट। हिँड्ने स्टाइलले फेरि सेन्टा जस्तो कि तासमा हारेर आएको सेन्टा जस्तो दिएछ। ल है सेन्टाको यहाँ सपिङ हुँदैछ है भोलिको लागि, मिठाई सिठाई किन्ने जो हेऱ्यो नि हाँस्यो यार।
रिमझिम बाली रे, रिमझिम बाली पिरोवाला हो यो दिदी।
नेपाली सेन्टा
यो सानो सानो बच्चालाई दिनुपर्छ।
आयो आयो, पोखरेली सेन्टा आयो। सिधा भएर हिँड न यार।
सेन्टा यसरी हिँड्छ क्या त?
ए अब ल अब ग्यारेज हो नि त,
अन्त
300X राखेर फोटो खिचाउनु पर्यो।
मेरी क्रिसमस भनेर। ल है सेन्टाराम।
Merry Christmas.
हुन त यो भिडियो भोलि आउँछ क्रिसमसको दिन, ठिक्क भयो। Merry Christmas guys. Danger जाडो भयो होला तिमीलाई।
अलिअलि सेन्टालाई जाडो हुन्न क्या
सेन्टा त हिउँतिर बस्ने मान्छे हो नि।
हिउँतिर बस्छ।
सेन्टरमा आइपुग्न लाग्यो है ग्यारेज। बाटोमा ओहो रियाक्सन त मैले खिच्दै अड लाएर नखिचेको मात्रै हो। ल है अगाडि हेरे ठ्याक्क ठोकेला सेन्टा त।
मलाई अड लागेको तपाईँ किन अड खानुहुन्छ?
झ्याप्प होइन, सबैलाई कम्फोर्टेबल हुन्न नि त क्यामेरामा। ल आयो।
Merry Christmas. यो ओठमा यो टाँसिँदो रहेछ कि यो रुम यसो हल्का यसो
त्यो त टाँसिहाल्छ नि।
भोलि मैले कसरी खाने भनेको रे? भोलि भोलि हो।
यसो उ गर्नु पऱ्यो। अब लोड हान्नु पऱ्यो नि त।
छोटु त हेर आएर भयो त।
बाबाले आएको के हो? अर्को बाबाले डेन्जर देखेँ यार।
ठिक छ नि अङ्कल?
सुहाएको के है जिउ ढाल हिँड्ने तरिका यो है कसरी बोक्यो त यो झोला? हो बोरा बोक्छ नि त सेन्टारले, कहाँ ब्याग किनेको त नि।
अब यो मोबाइल झेल्नु भन्नु त।
खास सेन्टाको मिनिङ के हो?
ओ ये अब भयो क्या
हँ?
म यो भन। ल है अब हाम्रो आमाको रियाक्सन हेर्नुपर्छ है। उता हेर्नु उता।
जिजस भन्नु न।
आज जाने लेक्सन
भोलिको लागि किनेको, चर्च जाने रे भोलि।
भोलिको लागि।
त्यसको घरै लेक साइड हो त अनि।
ए बाबुको
अनि लेक साइडको धनी मनी मान्छे हो, चान्चुने हो यो।
छोटो कुर्सी हटाउन।
हाम्रो जस्तो
डटर भन न आमालाई।
डाटर What do you want daughter?
हेरेको
ठिक छ नि आमा?
तिमीलाई चिनेन कि माथि गर न सुङ्गा। ए
यसले अप्ठ्यारो गर्दो रहेछ कि अङ्कल, भोलि खाँदाखेरि टेन्सन हुन्छ नि चर्चमा त मजाले।
खोइ त समाधि कता गयो त?
त्यसलाई सुपर गोल हाल्छ नि त्यहाँ।
यहाँ लन्डन अङ्कल गरिदिनु
अँ भइहाल्छ।
ओठमै के
अब नि यो भोलि त्यो मेरो रोग पनि निकाल्नु पऱ्यो दोरी यो
त्यो झोला त मलाई काम गर्ने जस्तो, काम लाग्ने जस्तो किन चाहिँ फेरि?
उहाँहरूले ल्याएको
म भोलि लिन्छु, पर्सि तपाईँ लिनु न।
अँ यार यो झोला मलाई दामी हुन्छ है।
ठ्याक्क हुन्छ क्या।
कति धेरै ल्याएको मिठाई।
मलाई गिफ्ट केही पनि ल्याइदिएन होइन सान्टाले।
ब्याग गिफ्ट भयो सेन्टाले।
सो that यो चाहिँ ब्याग चाहिँ मेरो लागि गिफ्ट भनेको छ होइन।
ए लाउनु गिफ्ट अब हामी
ओ म्याङ्गो
कचुवा जस्तो दिएछ तपाईँलाई त।
यो मिठाई त घर पुगेरसम्म भ्याइला जस्तो
आफूले खाने होइन नि त।
होइन कि दाइ?
आफैले खानु भएको।
के भनेर खोइ यता हेर त। खोइ सेन्टा रेडी भइसक्यो। अब झोलामा मिठाई हालेर ल है हाम्रो सेन्टा गयो है बाइक लिएर। सुहाएको यार। मेरी क्रिसमस भन ल अब।
Merry Christmas,
खोइ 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 खोइ।
merry Christmas.
अझ हो कि त्यो यो किनेको ठाउँमा ट्र्याक पनि त्यही छोडेर आएछ।
ए अब
अब ट्र्याक लिन जानु छ फेरि।
यो त अब त देखियो, अघि देखिएको थिएन, अब त देखियो।
राम्रै देखियो नि।
अब यसमा सिकाउनु पर्छ।
ल चस्मा लाउनु चस्मा। आयो पेट दुख्यो हाँस्दा हाँस्दा।
यो हल्का माथि लाउनु पर्छ कि त, मैले धेरै तल लाएँ। मलाई त कपडाको साइज पनि नमिल्ने गयो।
ल यो स्यान्टाले गिफ्टै दिन लागिसक्यो। छिटो दियो छिटो दियो, जाम भयो।
आँखा बन्द गर, आँखा बन्द गर, हात तैँले हात आँखा बन्द गर। ल तल 17, तल 17 प्रो म्याक्स, तल 16 प्रो म्याक्स है।
चस्मा फुकालेर जाऊ है, घर जाँदा खाल्टोमा बस्ला।
ल ल आज दाइले सब्सक्राइब हानिदिनु पर्छ दाइको युट्युब च्यानल, लाइक सब्सक्राइब।
ए ल है ल ल ल भाइ भाइ भाइ। ल गाइज घर पनि आइयो है। म त अहिले एडिट गर्दै थिएँ, एन्डिङ बनाउनै बिर्सेँ रहेछ। अनि अहिले कति बजे, अहिले चाहिँ मैले भर्खरै टाइम हेरेको, अहिले 2:50 भइसक्यो। Good morning guys, merry Christmas. कसले हेरिराख्नु भएको छ? क्रिसमस आइसक्यो, क्रिसमस डे हो यो आज चाहिँ है। अनि त्यही नै हो गाइज, अब म यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु है। भोलिको भिडियो कुरेर बस्दिनु होला। भोलि अब मैले काँचुलाई कस्ट्युम पनि ल्याइदिएछु सेन्टा क्लसको, अनि त्यहाँ गाडीमा छ त्यसलाई भने होइन। अनि त्यही माथि भोलि आमालाई त्यो गाडी ड्रिफ्ट हानेको नि भिडियो देखाउँछु, हेरौँ आमाको रियाक्सन के हुन्छ है त गाइज। अब आजको लागि चाहिँ यहीँ बिदा माग्न चाहन्छु। Bye bye guys, thank you so much for watching till the end. Stay safe, stay healthy and stay happy. Peace out.